Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा ठुलो परिवर्तन भएको छ। यो विगत केही दिनबाट हामी एउटा नयाँ चरणमा प्रवेश गरिराखेका छौँ। शिक्षा क्षेत्रको सन्दर्भमा कुराकानी गर्दाखेरिमा केही दिन विद्यालयहरू बन्द भए र 23-24 गते जेनजीको आन्दोलनभन्दा अगाडि नेपाल शिक्षक महासङ्घ र त्यसै गरी प्याप्सन, एनप्याप्सन, हिसान लगायत निजी क्षेत्रबाट सञ्चालित सम्पूर्ण शिक्षण संस्थाहरू आन्दोलनरत थिए र त्यो आन्दोलन सबै जेनजीको मुभमेन्टभन्दा पछाडि सबै किनार लागेका छन्। देश नयाँ ढङ्गबाट अगाडि बढिरहेको छ। यो अवस्थामा शिक्षा क्षेत्र कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा हामी आज कुराकानी गर्दैछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग पाणिनी स्कुल पेप्सीकोला काँडाघारीमा अवस्थित यो स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ र त्यसै गरी एन प्याप्सनका महासचिव, जसले यो निजी विद्यालयहरूको जुन आन्दोलन थियो त्यसलाई पनि उहाँले संयुक्त रूपमा नेतृत्व गरिराख्नु भएको थियो, प्रकाश खड्का सर। म प्रकाश सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम छौँ सर।
यहाँहरू आन्दोलन गर्नुभएको थियो, यहाँहरूको आन्दोलन त छायामा पर्यो। अब त्यो आन्दोलन, यहाँहरूको त्यो पहिलाको आन्दोलन कुन रूपमा छ त? यहीँबाट कार्यक्रम सुरु गरौँ।
अहिले अब देश एउटा नयाँ मोडमा गयो। राजनीतिक चाहिँ तपाईँको फेरबदल भइसकेपछि हामीले हाम्रो आन्दोलनलाई स्थगन गरेका छौँ। अब सरकारले कस्तो मोड लिन्छ र अहिले हेर्दा पनि नयाँ सरकार चाहिँ एउटा चुनावी एजेन्डाको लागि मात्रै भनेर रिफर्म भएको अवस्थामा अब हामीले चाहिँ सोचेर पर्खर हेरेको अवस्थामै बस्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। अब सबै विधेयकहरू फिर्ता लिने किसिमको कुरा पनि आइरहेको छ। त्यसैले गर्दाखेरि अब यो नयाँ सिराबाटै जान्छ होला। पुरानो हाम्रो जुन मेहनत हो, शिक्षा समितिको जुन मेहनत हो, जुन हाम्रो रस्साकसी भयो होइन, हामीले 90 मिनट फुटबल राम्रोसँग खेल्ने प्रयत्न गऱ्यौँ, सङ्गठनका हिसाबले निजी विद्यालयहरूलाई बचाउन खोज्यौँ।
गोल गर्न सकिएन।
अन्तिममा तपाईँको अब गोल बाहिर गयो, लगभग लगभग गोल हुने अवस्थामा थोरै थोरै यार्ड मात्रै बाहिर गयो। अब हामी चाहिँ पर्खर हेरमै छौँ अब।
25 गते संसदको बैठक बोलाएको अवस्था थियो क्यारे, होइन?
हजुर
23 र 24 को जेनजीको आन्दोलनले अब देशमै एउटा ठुलो परिवर्तन ल्यायो।
हजुर
शिक्षा विधेयकको त कुनै कुरै भएन, संविधानै के हुने हो भन्ने अवस्थामा मुलुक पुग्यो।
भन्ने अवस्थामा छौँ। हजुर
अब यहाँहरूले चाहिँ यो आन्दोलन अहिले तत्कालै त स्थगन गर्नुभएको छ।
हजुर।
अब यसलाई अगाडि बढाउने सन्दर्भमा विद्यालयहरू त सबै खुलेका छन्, यहाँहरूले परीक्षाका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ। अब नेपालका ठुला ठुला चाडबाडहरू, दसैँ तिहार, छठ पनि नजिकिँदैछ। अब यो सन्दर्भमा यहाँहरूको टेन्टेटिभ प्लानिङ कस्तो होला?
अब यस्तो छ, अब अहिले हामी नियमित रूपमा आफ्नो काममा फर्केको अवस्था हो होइन, तर नियमित कामकाजलाई पनि यो परिवर्तनले असर गरेको छ। किन अब धेरैका व्यवसायहरू बिग्रेको अवस्था छ। व्यवसायभन्दा पनि मान्छेलाई कस्तो छ भने अहिले मनस्थिति चाहिँ के हुने हो होइन, अब कता मोड लिन्छ देशले, अब यतिमै चाहिँ यो अगाडि बढेर जाने हो कि अथवा फेरि पछि धकेलिने हो कि। किनभने हामीले लगभग लगभग प्रत्येक 10-10 वर्षमा एउटा चोट हाम्रो देशले पाएको छ। त्यो चोटको मार हाम्रो सम्पूर्ण व्यवसायीहरूलाई पनि छ, आम जनतालाई पनि छ, विद्यार्थीलाई पनि छ, शिक्षक सबै कोही पनि यसबाट अछुतो छैन। त्यसले गर्दाखेरि हामी अब यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र कसरी चाहिँ एकले अर्कोलाई बचाउन सकिन्छ, किन हाम्रो पनि ठुलो दायित्व छ। शिक्षक कर्मचारीहरूमाथिको दायित्व छ, घर बेटीहरूमाथिको दायित्व छ, राज्यलाई तिर्नुपर्ने ट्याक्समाथिको दायित्व छ, किन राज्यको पनि यत्रो ठुलो क्षति भएको छ होइन। त्यसले गर्दाखेरि हामी एकदम संयमित भएर होइन, यो थप वातावरण बिग्रिन नदिने गरी र सबैलाई कसरी बचाउन सकिन्छ, हामीले के सहयोग गर्न सकिन्छ भन्ने हिसाबले हामी छलफलमा छौँ। त्यही अनुसार हाम्रा विद्यालयका कार्यक्रमहरूलाई नियमित लगिरहेका छौँ हामीले।
जस्तो यो जेनजीको जुन आन्दोलन छ, यसले निजी विद्यालयहरूलाई नै त सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा त्यति ठुलो क्षति त पुगेको छैन।
यस्तो हो, निजी विद्यालय समाजबाट टाढा छैन, होइन, राज्यबाट टाढा होइन। हामी त राज्यको एउटा अभिन्न अङ्ग हौँ। भनेपछि राज्य, समग्र राज्य चाहिँ अहिले दुःखमा छ भनेपछि त्यो राज्यको एउटा बडी चाहिँ दुःखमा नहुने कुरा भएन, होइन। अब तपाईँको भौतिक कुरा गर्दा चाहिँ हाम्रा केही स्कुल कलेजहरूमा क्षति पुगेका छन्, होइन, त्यो नजानेर जानेर क्षति पुगेका छन्। त्यो बाहेक राज्यको दुःख त हाम्रो दुःख हो नि, होइन। राज्यमा आश्रित त्यो जनसमुदाय जो चाहिँ हाम्रो प्यारेन्ट्सको रूपमा हुनुहुन्छ, उहाँहरूलाई असर परेको छ, हामीलाई पनि प्रत्यक्ष असर परेको छ, हाम्रा शिक्षक कर्मचारीहरूलाई असर परेको छ, विद्यार्थी भाइ बहिनीहरू पनि एक किसिमको मनस्थितिमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले संयमता अपनाएर यसलाई चाहिँ टिकाउने र टिक्ने वातावरणभन्दा अरू बढी गर्न सक्ने अवस्था हामीले देखेका छैनौँ अहिले।
अब जस्तो जेनजीको कुरा आयो होइन, अब यो 13 वर्षबाट 28 वर्ष उमेर समूहका होइन, त्यसमा 16-17 वर्षभन्दा माथिका 11-12 पढ्ने, कलेज लेभलमा पढ्ने अथवा पढाइ भर्खर भर्खर सकेका एउटा युवा दस्ता भए। 13 देखि 16 वर्षका त विद्यालयमै पढिराखेका हुन्छन् होइन।
एकदम।
यो समूहसँग त यहाँहरूको पनि ठुलो सम्बन्ध रह्यो होइन। अब यो जेनजी मुभमेन्टमा तिनीहरूको सेन्टिमेन्ट कति चरितार्थ भएको यहाँले पाउनुभयो?
अब यस्तो छ, जो तपाईँको 16, 17, 18, 20 को हुनुहुन्छ उहाँहरू पनि हाम्रो विद्यार्थी हो। अहिले जो यो मुभमेन्टमा हुनुहुन्छ लगभग लगभग हाम्रै विद्यार्थी हुनुहुन्छ। किन हुनुहुन्छ भने 5 वर्ष अगाडि त उहाँहरू हाई स्कुलमै हुनुहुन्थ्यो नि त, होइन। त्यसैले उहाँहरूसँग हामीले गरेको व्यवहार भनेको एउटा परिवारको व्यवहार हो। अहिले पछिल्लो समयमा निजी विद्यालयहरूले विद्यार्थीसँग गर्ने व्यवहार भनेको एउटा पारिवारिक व्यवहार जस्तो हो। अब उहाँहरूले यो मुभमेन्ट केही सोचेरै गर्नुभएको छ, किनभने उहाँहरू राम्रो परिवारबाट आउनु भएको छ अथवा एउटा चाहिँ सिक्नुपर्छ, गर्नुपर्छ र समाज सुधार्नुपर्छ भन्ने ध्येयका साथ आउनु भएको छ। त्यसैले उहाँलाई फेरि के हो भने युवा उमेरमा तपाईँको परिवर्तनको भोक जाग्नु भनेको त्यो साह्रै सकारात्मक कुरा हो, होइन। र कस्तो बेलामा उहाँहरूलाई भोक जाग्यो भने समग्र तपाईँको जनताको चाहिँ राजनीतिप्रति वितृष्णा भएको बेलामा उहाँहरू यसरी सङ्गठित भएर राज्यको संरचनामा केही त्रुटि रहे, राज्य सञ्चालनमा त्रुटि भए, हामीले चाहिँ केही भूमिका खेल्नुपर्छ भनेर उहाँहरू आउनुभयो। उहाँहरू आउने र आएको कुरा चाहिँ स्वाभाविक कुरा हो, तर सेफ ल्यान्डिङ कसरी भयो भन्ने कुराले त फेरि महत्त्व राख्यो नि त, होइन। हामी के का लागि लड्यौँ, के प्राप्ति गऱ्यौँ, के गुमायौँ र त्यसको चाहिँ कारक को थियो, यो कुरा चाहिँ महत्त्वपूर्ण भयो।
भयो के त?
त्यो कुरामा चाहिँ अब जेनजीको अभियान चलाउने हाम्रा छोराछोरीहरू हुन्थे, भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू, होइन। उहाँहरूले पनि अहिले समीक्षा गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
अब यस जेनजी, हामीले बुझेको जेनजी होइन, अब म स्वयंले पनि 30-32 वर्षको शिक्षा क्षेत्रको एउटा करियरमा हामी जेनजीसँगै जीवन बिताइयो। एउटा निष्कलङ्क, निष्कपट होइन, शान्त सौम्य भलाद्मी, त्यही त हो जेनजी भने त होइन।
एकदमै
ठुलालाई आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने त्यो वात्सल्यता भएका एउटा जेनेरेसनका मान्छे हुन् नि त। तिनीहरूको भावना त पवित्र छ।
एकदमै।
अब पछि यसले कस्तो राजनीतिक कोर्स डिटरमाइन गर्छ त्यो हामी शिक्षा क्षेत्रको मान्छेलाई सरकार भएन, सरले भने जस्तो शिक्षा क्षेत्र समग्र देशको एउटा पार्ट भयो होइन। अब अहिले चाहिँ सर त एनपिएफसनको महासचिव पनि हुनुहुन्छ, साथीहरूसँग भेटघाट हुन्छ, सङ्गठनका मिटिङहरू औपचारिक अनौपचारिक रूपमा भइराखेका होलान्। अहिले वास्तवमा चाहिँ शिक्षण संस्थाहरूको अवस्था के छ?
अहिले यस्तो छ, सबैभन्दा ठुलो कुरा के रहेछ भने मान्छेको मनस्थिति हो, होइन। हामीले बारम्बार भन्ने गरेका छौँ, हामीले 50 वर्षभन्दा माथिको इतिहास हुँदा हुँदै पनि हाम्रो एकदमै एक्टिभली हामी निजी शिक्षालयहरू आएको भनेको 46को परिवर्तनपछि हो, होइन। 46को परिवर्तन सँगसँगै हामीले 51-52मा तपाईँको जनयुद्धको मार भोग्नु पर्यो। हुन त सबै सेक्टरले भोग्यो एक दशक, तीमाथि त्यो बेलामा चाहिँ निजी विद्यालयले बढी भोग्नुपर्ने अवस्था आयो, किनभने निजी विद्यालयहरू बन्द गराइने, होइन, यो चाहिँ ठुला ठालुका छोराछोरी मात्रै पढ्ने संस्था भयो भन्ने हिसाबले तीव्र विरोध त्यो बेला भयो। 62-63मा सेफ ल्यान्डिङ भयो। त्यसपछि हामी थप उत्साहित भयौँ र हामीले के सोच्यौँ भने अब चाहिँ गणतन्त्र स्थापना भयो, हामीले चाहिँ केही राहत महसुस गर्छौँ होला भन्ने भयो। त्यो बेला पनि हामीले त्यो पाउन सकेनौँ। किन सकेनौँ भन्नुहुन्छ भने राज्य त तीव्र द्वन्द्वबाट आएको थियो, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने थियो। त्यो द्वन्द्व व्यवस्थापन गर्न सिलसिलामा के भयो भन्दा विद्रोही पक्षबाट आएका पनि र पछि 62-63 पछि स्वार्थका कारण विद्रोही भएकाहरू, विशेष गरी तिनले चाहिँ हामीलाई बढी चपेटामा पारे र धेरैका विद्यार्थीहरूलाई, छोराछोरीहरूलाई हामीले निःशुल्क पढाउनु पर्ने, आर्थिक रूपमा सहयोग गर्नुपर्ने, धेरै किसिमको व्यवस्थापनमा हामीले सहयोग गर्नु पर्यो। हामीले त्यसलाई पनि के ठान्यौँ भन्दा यो त हामी जिम्मेवार नागरिक हो, हामीले कर्तव्य निर्वाह गऱ्यौँ भन्ने लाग्यो। त्यसपछि लगत्तै 72तिरमा तपाईँको भूकम्प आयो, त्यसले सारा क्षेत्र ध्वस्त भयो, हामी पनि ध्वस्त भयौँ। बल्ल बल्ल बामे सरेर उठ्यौँ। हामीलाई त राष्ट्र ब्याङ्कले 1% छुटमा लोन दिन सक्नेसम्म आह्वान गरेन, तैपनि हामीले चित्त दुखाएनौँ, हामी आफै बामे सर्यौँ, उठ्यौँ, किन हामी सक्षम नागरिक थियौँ, होइन। अब त्यो पछि कोभिड आयो, कोभिडमा त्यसै गरी लड्यौँ, फेरि उठ्यौँ, होइन। त्यो बेला पनि हामीले कुनै त्यस्तो नयाँ केही सुविधा पाएनौँ। तर अहिले आएर मैले यो छेद विच्छेद भएका साथीहरूसँग भेटेँ, देशभरिका साथीहरूसँग पनि कुरा गरेको छु। अब फेरि प्रत्येक 10-10 वर्षमा चाहिँ हाम्रो ढाड सेक्ने हो भने हाम्रो उठ्ने र बामे सर्ने तागत चाहिँ कति रहन्छ होला, होइन। हाम्रो चाहिँ मनस्थितिमा आक्रमण भएको छ हामीमाथि,
त्यो सरले लक्षित गर्नुभएको कुरामा त कसैले पनि प्रत्याभूति दिन सकेन नि त।
सकेन,
अहिले यही 23-24 को जेनजीको जुन मुभमेन्ट थियो त्यो पनि अब पूर्व सूचना दिएरै भएको त होइन, धेरै अगाडि भनेको त होइन।
होइन,
त्यो एउटा स्वतस्फूर्त रूपमा एउटा ग्रुप आयो, उसको भावना पवित्र थियो, एन्टी करप्सन र एउटा गुड गभर्नेन्सको कुरालाई त त्यो त सबै 3 करोड नेपाली जनताको आकाङ्क्षाकै कुरा हो होइन, त्यो कुरा उठायो।
आकाङ्क्षा थियो।
अब जस्तो एउटा कुरा चाहिँ यो मनोवैज्ञानिक पक्षको मैले कुरा गर्न चाहेँ। हामी त पढ्ने पढाउने क्षेत्रका मान्छे, हामीले त्यति ठुलो महत्त्वाकाङ्क्षा राख्दैनौँ, हाम्रा विद्यार्थीलाई कसरी पढाउन सकिन्छ भन्ने कुरा रहन्छ। अब हाम्रो धेरै भौतिक संरचनाहरूमा आगो लाग्यो, घरमै बसेर अथवा सडकमा त्यो मुभमेन्टमा सामेल हुने हाम्रा कलिला बाबु नानीहरूले त कसैले प्रत्यक्ष देखे, कसैले चाहिँ नि सोसल मिडियाबाट देखे अथवा टेलिभिजनमा देखे। अब त्यो मानसिकतामा यहाँहरूले विद्यालय खोल्नु भएको छ होइन, अब कसरी पढाउनुहुन्छ?
अब यस्तो छ, तपाईँको प्रत्यक्ष देख्ने हाम्रो स्कुल एजुकेसनका विद्यार्थीहरू कम हुनुभयो, धेरै नै कम हुनुहुन्छ, न्यून हुनुहुन्छ।
होइन, घरमै बसेपछि त सोसल मिडियामा अब कुराकानी, बाबुआमाले कुराकानी गरेको
घरमै बसेर उहाँहरूले सोसल मिडिया मार्फत हेर्नु भएको छ। अब उहाँहरूको के छ भने हामी अब कहाँबाट सुरु गर्ने भन्ने कुरामा छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो आन्दोलन किन भयो भन्ने कुराको पनि हामीले समीक्षा गर्नुपर्छ, होइन। हामीले के कुरा बिर्स्यौँ भने हामीले चाहिँ हाम्रो पुर्खालाई बिर्स्यौँ कि भन्ने लाग्छ मलाई, र हाम्रो संस्कृतिलाई पनि बिर्स्यौँ हामीले, होइन। हामी चाहिँ कस्तो हो भने पहिले रियाक्टेड भएर बदला लिने संस्कृतिबाट आएका होइनौँ। हामी चाहिँ कन्भिन्स गर्ने, होइन, एकले अर्कालाई आदर गर्ने र चाहिँ तिम्रो चाहिँ यो भएन है भन्ने मुभमेन्टलाई हामीले गर्नुपर्ने थियो। तर हामीले के गर्यौँ, यो अहिलेको भाइ बहिनीको दोष छैन, यसमा हाम्रो पुस्ता र हाम्रो पुस्ताभन्दा पनि माथिको पुस्ताको दोष छ। हामीले आफूलाई पाएक पर्दाखेरि त्यही कुरालाई राम्रो भन्यौँ, आफूलाई अप्ठ्यारो पर्दा त्यही कुरा नराम्रो भन्यौँ, हाम्रो जजमेन्ट खराब सिकायौँ हामीले, त्यो चाहिँ शिक्षाले गलत सिकायो भन्छु म, त्यसको म पछि जस्टिफाई गर्छु। हामी कसरी गलत ठाउँमा पुग्यौँ भने पृथ्वीनारायण शाहलाई गलत भनेर हामीले कतिवटा आन्दोलन सक्सेस गऱ्यौँ। शाह वंशलाई गाली गरेर हामीले 36, 46, 52, 51, 52, होइन, त्यसरी गर्दै यहाँसम्म पार आइपुग्दाखेरि हामीले अरूलाई नै गलत देखायौँ। त्यो कुरा त हाम्रो सानो मानसपटलमा यी नानी बाबुहरूले सोच्नु भएको थियो नि त, जो अहिले 28-30 हुँदै हुनुहुन्थ्यो, उहाँहरू त त्यो बेला 2 वर्ष 3 वर्षको हुनुहुन्थ्यो। उहाँहरूले त्यो बेलादेखि त्यो अनुभव गर्दै गर्दै ए हामीले त गाली गर्नुपर्ने रहेछ, अर्कालाई नराम्रो भन्नुपर्ने रहेछ, अनि हामी चाहिँ राम्रा हुँदो रहेछौँ भन्ने सिक्दै सिक्दै जाँदाखेरि जसले गाली गर्न सिकाउनु भएको थियो आज उहाँहरू के गर्नुभयो, भौतिक रूपमा पनि उहाँहरूमाथि आइलाग्नुभयो र गालीको र अरूको त तपाईँले अब यो वर्ल्डमै एउटा नयाँ रेकर्ड होला छ
भनेको समाजमा नकारात्मकता बढी छ, सकारात्मक कुरा भन्दा पनि हाम्रा नकारात्मक कुराहरूमा एउटा आकर्षण बढी देखिएको स्वाभाविक कुरा हो होइन।
एकदमै। अब यसमा के रहेछ भन्नुहुन्छ भने अहिलेको हाम्रो जेनजीको यो नेतृत्वलाई डिजिटसँग त समस्या होइन रहेछ नि, होइन। उमेर, उहाँहरूले त उमेरलाई आक्रमण गर्नुभएको होइन रहेछ नि त, होइन, हाम्रो काम गर्ने प्रवृत्तिलाई आक्रमण गर्नुभएको रहेछ नि त।
प्रवृत्ति जेनजीको सेन्टिमेन्ट जेन एक्सवाईमा पनि हुन सक्यो, सेन्टिमेन्टको प्रतिनिधित्व त हुन सक्यो नि त।
हुन सक्यो, हुन सक्यो,
सिङ्गो पुस्तालाई नै किनार लाउन खोज्ने त देखिएन नि त।
देखिएन।
किनभने जेनजीको मुभमेन्टबाट आउने जस्तो प्राइम मिनिस्टर पनि त आखिर एउटा 72-73 वर्षको उनीहरूले एउटा परिपक्व नेतृत्व छाने।
हजुर, छाने
त्यहाँ त आखिर शिक्षाको महत्त्व रहेछ, अनुभवको महत्त्व रहेछ, परिपक्वताको महत्त्व रहेछ, एउटा ब्याकग्राउन्डलाई पनि हेरियो भने त त्यो जजमेन्ट त सबैतिर हुँदो रहेछ नि।
महत्त्व रहेछ। अब यो मुभमेन्टसँग हाम्रो एउटा अपेक्षा छ, हामी शिक्षाकर्मीका हिसाबले होइन, उहाँहरूले कसलाई नेतृत्व छान्नुहुन्छ हामीलाई त्यसमा समस्या होइन। हामी जो नेतृत्व आए पनि हाम्रो लागि स्वीकार्य हो, किनभने हामीले जे काम गरेका छौँ समाजलाई योगदान दिने हिसाबले गरेका छौँ। तर यो परिवर्तनसँग हाम्रो अपेक्षा के हो भने होइन, हाम्रो समस्या कहाँ छ त भन्ने कुरा पहिचान भएको छ कि छैन त यो आन्दोलनको मुभलाई होइन। समस्या नेतामै मात्र हो त, समस्या कर्मचारीमा छैन, समस्या शिक्षकमा छैन, समस्या किराना पसलेमा छैन, समस्या तपाईँको एउटा किसानसँग छैन। किन हामी एकचोटि हामी सबैले ऐनामा बसेर हेऱ्यौँ भने कुनै न कुनै रूपको भ्रष्टाचारमा हामी फँसेका छौँ। हेर्नुहोस्
होइन, निजी विद्यालयहरूलाई पनि त अब त्यसलाई शब्दावली त्यही प्रयोग नगरौँ, तर यिनीहरूले लुटे खाए, यिनीहरू पैसा कमाउन, यिनीहरू व्यावसायिक घरानाका मान्छे हुन्, व्यवसाय गरे भन्ने आरोप त छ नि त।
छ हो। अब मैले यहाँ के जोड्न खोजेको भने अब जेनजी पुस्तालाई हाम्रो आग्रह के हो भने हामी यो लगभग 5 दशक त यसै गरी बितायौँ होइन। अब उहाँहरूको अहिलेको च्यालेन्ज के हो र अहिलेको गभर्मेन्टले बुझ्नुपर्ने, उहाँको प्रतिनिधि गरेर जो गभर्मेन्टमा जानुभएको छ उहाँहरूले क्लियर के बुझ्नु पर्यो भने समस्या एक ठाउँमा मात्रै छैन। जसरी अहिलेका राजनीतिक दलका नेताहरूले चाहिँ एक ठाउँमा समस्या छ भनेर यो 2-3 दशक राजनीति गर्नुभयो, अब तपाईँहरूले पनि होइन यो त यो पुराना नेताहरूमा, प्रधानमन्त्रीहरूमा, पुराना दलका नेताहरूमा मात्रै समस्या छ भन्नुभयो भने यसको समाधान आउँदैन। यसको समाधान भनेको चाहिँ तपाईँको प्रत्येक मान्छे अहिले भ्रष्ट भएको छ, भ्रष्टाचार उसको पेसा भएको छ। हेर्नुहोस्, एउटा वडा सदस्यमा जानुहोस् या त्यहाँको शिक्षकमा जानुहोस्, शिक्षकले कसरी भ्रष्टाचार गरिरहेछ, पाए आर्थिक रूपमै गरेछ, नपाउने ठाउँमा छ भने उसले के गरेछ भने काममा ठगेको छ, त्यो भ्रष्टाचार होइन,
होइन, 45 मिनटको पिरियडमा उसले 40 मिनट पढायो भने पनि त 5 मिनट त भ्रष्टाचारै हो नि त।
त्यो त भ्रष्टाचार हो नि त होइन। त्यसैले अब यहाँ के छ, बिग हाउसहरू अथवा बिजनेस हाउसहरूले के गरिरहेछ, तिर्नुपर्ने भन्दा कम तिरेको पनि हुनसक्ला होइन, त्यो तिर्छु भनेर मिलाउने तपाईँको संस्थाहरू पनि होलान् होइन। यी यावत कुरा तपाईँले खोज्दै जानुभयो भने नेपालमा कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा भ्रष्टाचारमा संलग्न नभएको व्यक्ति भेटिन गाह्रो छ हेर्नुहोस् होइन। किन त्यो सिस्टमले त्यो गरेको छ नि त। तपाईँको यहाँको ट्याक्स हेर्नुभयो भने विश्वकै सबैभन्दा बढी ट्याक्स लिने मुलुकमध्ये यो पर्छ भनेपछि त्यो एउटा व्यवसायीले आफू बच्न प्रयत्न गर्ने कि नगर्ने त होइन। त्यसैले उहाँहरूले साँच्चीकै सुशासन चाहनु भएको छ भने प्रत्येकलाई ऐनामा उभिनु पर्यो। इभन जेनजी जेनेरेसनले के भन्नु पर्यो, म पनि भ्रष्टाचारमा छु कि भनेर सोच्नु पर्यो। उहाँको बुवा के गर्नुहुन्छ, उहाँको मम्मी के गर्नुहुन्छ, उहाँको अहिले बसाइको पोजिसन के हो, मेरो घर छ कि छैन, 50,000को तलबले मेरो बुवाको घर बन्न,
होइन, भन्नाले हामीले त्यो हिसाबले हेर्ने भन्दा पनि हामी विद्यालय सञ्चालकहरू, हामी शिक्षा क्षेत्रमा लागेको मान्छेले दिने सन्देश भनेको आत्मअनुशासन, सेल्फ डिसिप्लिन, स्व अनुशासनलाई हामीले ध्यान दिनु पर्यो।
हजुर एकदम दिनु
नागरिक, एकजना नागरिक स्वशासित भयो होइन, सुशासन त्यहाँ भयो, आफ्नो परिवारमा भयो र ऊ चाहिँ सेल्फ डिसिप्लिन भयो भने त्यसले समाजमा एउटा योगदान पुर्याउँछ। आखिर राम्रा राम्रा मान्छेहरू त निशानामा परेका छैनन्, कोही कोही निर्दोष मान्छे पनि त्यो एउटा हुलमुलमा होइन, everything is fair in love and war भन्छ नि, त्यो एउटा माहौलमा केही उहरू भएका होलान्, जे खालको चाहिँ डिस्ट्रक्सन भएको छ, डिस्ट्रक्सनको पक्षमा त कोही पनि छैन नि त होइन।
छैन, छैन,
त्यस कारणले जस्तो मैले सरलाई अहिले यहाँ उजागर गर्न खोजेको खास प्रसङ्ग के छ भने, अहिले मैले सरसँग कुरा गरिराखेको अवस्थामा विद्यालयहरू कलेजहरूमा अहिले परीक्षाको बेला, अब युनिभर्सिटीले माथि ब्याचलर लेभलका कुराहरूको त लगभग लगभग छठ पछाडि, दसैँ तिहार पछाडि सेड्युलहरू सार्यो, तर खास गरी कक्षा नर्सरीबाट 12 कक्षाका विद्यार्थीहरू त परीक्षामा सामेल हुँदैछन्, परीक्षाको सेड्युलहरू आइराखेको छ।
बन्द गरिसक्यो, हुँदैन।
यो सिंहदरबार जलेको फोटो हेरेर हिजो हामीले चाहिँ राष्ट्रिय गौरवका कुराहरू भनेर पढाएका होइन, त्यो सांस्कृतिक धार्मिक महत्त्व बोकेका होइन, ऐतिहासिक महत्त्व बोकेका ती धरोहरहरूमा आगो लगाइराखेको तस्बिर हेरेर विद्यार्थीहरूलाई यहाँहरूले कक्षा कोठामा परीक्षामा कसरी समावेश गर्नुहुन्छ?
यस्तो छ, अहिले अब हाम्रो पनि एउटा लिमिटेसन छ हेर्नुहोस् होइन। अब यो सँगै तपाईँको चाडबाडहरू आइराखेको छ, अब यो सेड्युल बिगार्ने बित्तिकै अरू टर्महरूलाई पनि असर गर्नेछ। त्यसैले अहिले हामीले के गरेका छौँ भने सकेसम्म हाम्रो आफ्नो भित्रको क्षमता जे छ त्यसलाई प्रयोग गरेर उहाँहरूलाई मनोवैज्ञानिक परामर्श हामीले गरिराखेका छौँ। अहिले बच्चाहरूको फेरि कस्तो हुन्छ नि, चाँडै सम्झिने, चाँडै फेरि त्यसलाई भुल्न सक्ने क्षमता पनि हुन्छ उहाँहरूसँग, किन उहाँहरू हामीभन्दा धेरै चाहिँ एक्टिभ हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो माइन्डलाई एक्टिभ बनाउनुहुन्छ। त्यसैले अहिले यो बिचमा सहजीकरण हुँदैछ। कुरा यो होइन, कुरा चाहिँ के सहजीकरण हुनु पऱ्यो भने अब निजी विद्यालय के हुने त होइन, हाम्रो चाहिँ के हो त भन्ने कुरामा हामी चिन्तित छौँ। अहिले हामीले यो फेरि प्रोपर्टी जोगाउन चिन्ता होइन, हाम्रो जेनजी पुस्तालाई के आग्रह हो भने जुन परिवर्तन उहाँहरूले गर्न खोजिराख्नु भएको छ यो परिवर्तनमा हामीले कहाँ के कन्ट्रिब्युसन गर्नु पर्यो त्यो हामी तयार छौँ। र अहिले हाम्रो सङ्गठनको हिसाबले पनि हाम्रो बुझाइ के हो भने यो जेनजी पुस्ताको कसैले पनि यो भौतिक आक्रमण गर्नुभएको छैन। जसलाई तपाईँको टिकटकमा फेमस हुनु परेको छ, तपाईँको फेसबुकमा फेमस हुनु परेको छ, भ्युवर्स बढाउनु परेको छ, त्यस्ता मान्छेहरूको मात्रै यो आक्रमण हो। जेनजी पुस्ताले यो भौतिक आक्रमण हामीमाथि या कुनै पनि सेक्टरमाथि गर्यो हामीले त्यो विश्वास गर्दैनौँ, किन उहाँहरू हाम्रा विद्यार्थी हुन्, हामीले तपाईँको सिकाएर पठाएको मान्छेले त्यो गलत गर्नुहुन्न भन्ने कुरामा हामी क्लियर छौँ।
त्यो पुस्तामा त्यो सोच आउने पुस्ता नै होइन।
पुस्ता नै होइन, त्यहाँ कसैले घुसपैठ गर्यो, अब यो पत्ता लगाउने काम गर्नुहुन्छ कि गर्नुहुन्न, किनभने फेरि फर्दर अल्फा जेनेरेसनले पनि त गर्नुपर्ने होला नि त। त्यसैले अब हाम्रो कुरा के हो भने अब यो जेनजी जेनेरेसनले के गर्नु पर्यो भने अबको नेपालको विकास गर्नलाई जसरी अहिले राजनीतिक दलहरूले भ्रम फैलाए होइन, शिक्षा के होइन, शिक्षा चाहिँ सहायक हो, अरू कुरा बन्यो भने मात्रै देश बन्छ भन्ने थियो। यो भ्रममा चाहिँ यो जेनजी पुस्ता नपरोस्। मेन कुरा चाहिँ क्लासरुम सुधारिनु पर्यो, शिक्षा सुधारिनु पर्यो। शिक्षा सुधारिएपछि चरित्रसहितको नागरिक एउटा चाहिँ जनशक्ति बनेर आइसकेपछि चाहिँ यी फेरि तपाईँहरूले जसरी अल्फा जेनेरेसनले चाहिँ आन्दोलन गर्नु पर्दैन। त्यसैले तपाईँहरूले के काम गरिदिनुहोस् भने शिक्षामा मोरालिटी जोड दिनुहोस्, मोरल भ्यालु जोड दिनुहोस् होइन, ताकि उसले काहीँ करप्सन गर्नु पर्यो भने एक बार सोचोस्, ओहो मलाई चाहिँ यो कारणले मलाई त टिचर्सले यसो भन्नुभएको थियो, मैले त स्कुलमा यो सिकेको थिएँ, मैले करप्सन गर्नुहुन्न है, मैले गलत काम गर्नुहुन्न है, मैले अर्कालाई दुःख दिनुहुन्न है भन्नका लागि चाहिँ उसले के गर्नु पर्यो भने त्यो बन्नलाई त ऊ असल नागरिक बनेर आउनु पर्ला नि।
नैतिक शिक्षाको महत्त्व अझ बढेको छ,
हो, असल नागरिक बनेर आउनु पर्ला नि। असल नागरिक बनाउने त त्यो नर्सरी, एलकेजी, युकेजी अथवा अहिले तपाईँको चाहिँ 10सम्मको स्कुल एजुकेसनबाट बनेर आउने होला नि त, अथवा 12सम्मको स्कुल एजुकेसनबाट बनेर आउने होला नि त। त्यसैले अब जेनजी पुस्ताले जसलाई तपाईँको सरकारमा पठाउनु भएको छ उहाँहरूले त्यो पठाएको प्रतिनिधिसँग के कुरा गर्नु पर्यो भने शिक्षालाई प्रायोरिटीमा राखौँ। यो चाहिँ निजीको बिजनेस जोगाउनलाई भनिरहेको छुइनँ मैले, निजीको विषयमा के गर्ने तपाईँहरूले गर्नुहोस्, डिसिजन गर्नुहोस्, अघिल्लो सरकारले जस्तो हल्लाएर नराखिदिनुहोस्, तिमीहरूको काम छ या छैन यस अर नोमा हामीलाई भनिदिनुहोस्, एउटा फ्रेममा हामी जान तयार छौँ। तर हामी जाँदैमा समाज बढ्ने ग्यारेन्टी के छ त होइन? त्यसैले अब त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो भने करिकुलमदेखि सुधार गर्दै आउनु पर्यो। जसले आफ्नो दर्शनलाई बिर्सिएर पूर्वीय दर्शनलाई छिछि र दूर दूर गर्यो र आज त्यसको चाहिँ शिकार भयो, फेरि यो पुस्ता त्यही गल्ती नदोहोऱ्याओस् होइन। हाम्रो मोरल भ्यालुज त हाम्रो दर्शनमा छ नि होइन। त्यसैले हाम्रो दर्शनलाई के गर्नु पर्यो चाहिँ तपाईँको करिकुलममा समेट्नु पर्यो। र अब यी जेनजी पुस्तालाई मैले एआईका कुरा गर्नै परेन होइन, तपाईँको डिजिटल युगका मैले कुरा भन्नै परेन, उहाँहरू हामीभन्दा धेरै स्मार्ट हुनुहुन्छ, त्यो अभ्यस्त हुनुहुन्छ।
अभ्यस्त हुनुहुन्छ।
त्यस सँगसँगै हाम्रा मोरल भ्यालु चाहिँ हाम्रो दर्शनसँग छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर उहाँहरूले आफ्नो लिडरसिपलाई भन्नुभयो भने चाहिँ यसको समाधान आउन सक्छ। र अरू पुस्ताले फेरि यसरी चाँडै चाँडै 10-10 वर्षमा तपाईँको आन्दोलन गर्नुपर्ने अनि शहादत हुनुपर्ने र भौतिक क्षति बेहोर्नुपर्ने, यो भौतिक क्षतिले शिक्षालाई असर गरेन, यो पुनर्निर्माण त हुनुपर्ला नि। मन्त्री परिषद मन्त्री बस्ने ठाउँ नै चाहिएला, तपाईँको संसद बस्ने ठाउँ पनि चाहिएला, किन 6 महिनापछि हामी चुनावमा जाँदैछौँ, वडा कार्यालयहरू जलेका छन्।
अनि यहाँ त वडा कार्यालयहरू जलेका छन्।
त्यसैले यो उहाँहरूको एजेन्डा थिएन, तर त्यहाँभित्र तपाईँको गहुँ किन्दाखेरि त घुन पनि लिएर आउनु पर्यो, घुन पनि पिसिन्छ, त्यसलाई पनि घिन नमानी खानु पर्यो भने जेनजी पुस्तालाई एउटा आरोप त लाग्यो त। जेनजी आन्दोलनमा एउटा वडा कार्यालयसम्म, एउटा सानो पुलिस बिटसम्म पनि तपाईँको जलेको अवस्था हो नि त। भने अब जेनजी पुस्ता केमा संवेदनशील हुनु पर्यो भने आगामी दिनमा म पछिको यो अल्फा जेनेरेसनले फेरि यस्तै आन्दोलन गर्नु नपरोस्, पुलिस चौकी जलाउनु नपरोस्, यो गर्नु नपरोस्। हो त्यो नगर्नका लागि चाहिँ अब उहाँहरूले के राख्नु पर्यो भने मूलनीति राजनीति होला, तर मूलनीतिमा जाने मान्छे चरित्रसहितको जानका लागि एउटा चरित्र बोकेको विद्यार्थी अब बाहिर आउनुपर्छ।
होइन। त्यो भनेको चाहिँ अहिले 2 वर्ष, 3 वर्ष, 4 वर्षको उमेरमा हिँड्दै गरेको, 3, 4, 5 सम्म पढ्दै गरेको 8-10 वर्षको बच्चा, जसको माइन्डसेट चाहिँ हामीले तपाईँको राम्रा कामले उसलाई जितेर कन्भिन्स गर्न सक्छौँ, ती बच्चाहरूलाई जोगाउनका लागि चाहिँ यो जेनजी आन्दोलनको उपलब्धिले त्यसमा काम गर्नुपर्छ भन्ने लाग्छ।
त्यो पनि भयो। हामी स्कुल पढाउने व्यक्तिहरू, स्कुल सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्ने मान्छेहरू भएको हुँदाखेरिमा उहाँहरूले राम्रोसँग पढेर म भोलि यो देशलाई सुन्दर बनाउँछु भन्ने एउटा सपना पनि हामीले उहाँहरूमा राखिदिनु पर्यो।
यस्तो छ, हामीले काहीँ न काहीँ गल्ती गरेका छौँ हेर्नुहोस् होइन। हामीले सोसल स्टडिजलाई इङ्ग्लिसमा पढाउँदाखेरि किन बहादुरी भन्यौँ? के हाम्रो देशको शिक्षाको नीति चाहिँ होइन, कक्षागत तहगत उद्देश्य चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै सिकाउनु थियो त?
त्यो त एजुकेसनमा समग्रमा कन्टेन्टमा जाने कि मिडियममा जाने भन्ने त
हो, यसले अब के गर्यो, यसले कहाँ गर्यो, समाजमा भ्रम छर्यो भने अङ्ग्रेजी जानेको मान्छे चाहिँ तपाईँको राम्रो भन्ने भ्रम छर्यो हेर्नुहोस् होइन। तपाईँ पार्लियामेन्टमै हेर्नुहुन्छ भने पनि अहिलेका केही यङ भनेका साथीहरू आएर इङ्ग्लिसमा भाषण गर्न पाए हुन्थ्यो होइन। इङ्ग्लिसमा चाहिँ इन्टरभ्यू दिँदा इङ्ग्लिस र नेपाली मिसाउँदाखेरि भनेपछि समाजमा के छ हो यसले के गर्यो भन्नुहुन्छ भने यसले हेर्दा मात्रै मिडियमको कुरा भयो कि हजुरको, जस्तो सामाजिकलाई उसले बुझ्नुपर्ने जति बुझ्यो कि बुझेन?
त्यो त एउटा मिडियम अफ कम्युनिकेसन हो नै, होइन?
बुझ्यो त। उसले के गर्यो त, पास गर्नलाई पढ्यो नि त। जब उसले पास गर्नलाई पढ्यो भने उसले सामाजिक बुझ्यो त, सामाजिक बुझेन भने जियोपोलिटिक्स बुझ्यो त उसले हाम्रो गाउँघर बुझ्यो त, हाम्रो भौगोलिक अवस्थिति बुझ्यो त, उसले पास गर्यो कि बुझ्यो भन्ने कुरामा फरक हो कि। हामीले हेर्दा सामान्य कुरा भन्यौँ होइन, विशेष गरी त निजी विद्यालय सञ्चालकहरूले यसलाई अहमताको विषय बनायौँ होइन। मेरो यति ग्रेड ल्यायो, यो ल्यायो, यति जिपिए ल्यायो, अथवा हाम्रो अलि अगाडिको कुरा गर्ने हो भने यति पर्सेन्टेज ल्यायो भनेर हामी खुसी भयौँ। तर हाम्रो प्रोडक्टले बुझेको रहन्छ नि त। अहिलेको यो जेनेरेसनले, जेनजी जेनेरेसनले भूगोल बुझ्या रहेछ त नेपालको पुरै। उसले जति त्यो सोसल साइडमा देख्यो त्यति मात्रै हो नि त, तर त्यही भूगोलमा पुगेर बुझ्ने कुरा त गाह्रो छ नि त, बुझेन नि त उसले। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि हाम्रो समाज बुझाएनौँ। त्यो किन बुझाएनौँ? हामीले सोसल स्टडिजलाई पास गर्ने माध्यम मात्रै बनायौँ, हामीले आफ्नो भूगोल चिनाएनौँ। जसरी अहिले लिपुलेखका विषयमा कुरा उठे होइन, यो आन्दोलनमा लिपुलेखको विषयले पनि काहीँ न काहीँ चर्चो पाइरहेछ। यो मात्रै नभनौँ, दुनियाँका कुन चाहिँ शक्ति राष्ट्रहरू आफ्नो चाहिँ सीमा बढाउने र घटाउनेमा तपाईँको लडाइँ गरेको छैन भनेपछि त हाम्रो भूगोल त, हाम्रो भौगोलिक भूगोल त महत्त्वपूर्ण रहेछ नि।
होइन, विद्यार्थीले नेपालको नक्सा नै कति फराकिलो भनेर बुझ्ने हो, यसको क्षेत्रफल कति हो भन्ने पनि एक्ज्याक्ट पाउन गाह्रो हुने अवस्था रह्यो। अब प्रकाश सर, हामी यो विषयहरू एउटा देशले पनि एउटा पोलिटिकल कोर्सतिर जाला, एउटा लयमा फर्केला, त्यो डिफ्रेन्ट पार्ट भयो।
गाह्रो
हामी शिक्षा क्षेत्रमा भएको हुँदाखेरिमा अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। छोटोमा अहिले त स्टुडेन्टहरू एउटा मानसिक हिसाबले पनि उनीहरूलाई दुःख लागेको छ, आफूसँग सँगै पढ्ने साथीको चाहिँ ज्यान गइराखेको छ, त्यो बलिदानी भएको छ, होइन?
एकदम।
यो अवस्थामा यहाँले अब एनप्याप्सनको लिडर पनि हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ, विद्यालय सञ्चालक पनि हुनुहुन्छ, विद्यार्थी अभिभावकको एउटा रोजाइ पनि यहाँ हो। स्वाभाविक रूपले केही विद्यार्थीहरू विद्यालयमा सयौँ विद्यार्थीहरू पढाइराख्नु भएको छ। यो अवस्थामा यहाँले चाहिँ आफ्ना विद्यार्थी अभिभावक र विद्यालय सञ्चालकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
मैले त्यो अघि पनि भने, फिजिकल्ली हामी भिजिट गरिसकेपछि उहाँहरूका सञ्चालकहरूसँग पनि हामी बस्यौँ। उहाँहरूको अलिक हताश मनस्थितिमा हुनुहुन्छ, किन क्लास चलाउने भन्ने कुरा डे टु डे अब विद्यार्थीले खोज्न थालिहाल्छ होइन। र अहिले फेरि अनलाइन 100% प्रभावकारी त्यो पनि भन्न सक्ने अवस्था छैन। कतिपय अवस्थामा त तपाईँको परीक्षाहरू चलिरहेछ, त्यो क्षति भएको ठाउँलाई मात्रै फरक कुरा आउने कुरा पनि भएन। तर हामीले के भनेका छौँ भने अहिले जे हुनसक्छ तपाईँहरू चाहिँ अभिभावकसँग तुरुन्तै परामर्शमा बस्नुहोस्, किनभने हाम्रो मात्रै परामर्शले एउटा स्कुलमा चाहिँ सयौँ विद्यार्थी छन्, त्यो छिटो नपुग्न सक्छ। एउटा घरको त एउटा विद्यार्थी हो अथवा दुईवटा विद्यार्थी हो नि त। त्यसैले हामीले के भनेका छौँ भने पहिले हामी प्यारेन्ट्ससँग बसौँ। सबै स्कुलहरूलाई हामीले त्यो आह्वान गऱ्यौँ, उहाँहरूले प्यारेन्ट्सहरूलाई आह्वान गर्नुभयो, कसैले भर्चुअली गर्नुभयो, कसैले फिजिकल्ली गर्नुभयो। प्यारेन्ट्सलाई हामीले हामी सुरक्षित छौँ, अब हामी अगाडि बढ्न सक्छौँ भन्ने किसिमको प्यारेन्ट्सबाट आइसकेपछि अनि हामीले बल्ल विद्यार्थीहरूसँग गयौँ। क्षति नभएका ठाउँहरूमा मैले अघि पनि भने विद्यार्थीहरू तत्कालै रिकभर भइहाल्नुभयो होइन, र कोही हुँदै पनि हुनुहुन्छ, कोही आउन मान्नु भएको छैन। लगभग लगभग 10% जति विद्यार्थीहरू अझै स्कुल आउन मानेको अवस्था छैन। तर जसको पूर्ण रूपमा भौतिक क्षति नै भएको छ, भौतिक आक्रमण भएको छ, विद्यार्थी त अब डराउँछ नि।
होइन। त्यसैले त्यहाँ चाहिँ अलिक बढी मेहनत गर्नुहोस् होइन, परामर्शदाताहरूलाई लानुहोस्, कहीँ लगेर हलमा कार्यक्रम गर्नुहोस्, उहाँहरूलाई सम्झाउनुहोस् होइन, यो चाहिँ यस्तो यस्तो समयमा यस्तो यस्तो भयो, यसलाई चाहिँ हामीले बिर्सिनुपर्छ होइन, यसको उपलब्धिलाई हामीले सम्झेर जाने हो, यसको क्षतिलाई चाहिँ हामीले बिर्सेर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भनेर हामीले साथीहरूलाई आह्वान गरेका छौँ। त्यही अनुसार साथीहरूले गर्दै हुनुहुन्छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हस्, यस्तो महत्त्वपूर्ण समयमा किन हामी अहिले परिवर्तनको चाहिँ सङ्घारमा छौँ, हामी यसलाई चाहिँ स्वीकार गर्ने हिसाबले अग्रठाउँमा छौँ। यस्तो बेलामा विद्यार्थीका विषयमा यहाँहरूले जुन चासो राखेर हामीलाई बोलाएर हाम्रा कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि नेसनल प्याप्सन केन्द्रीय समितिका समग्र समिति र समग्र विद्यालय शिक्षा, अहिले हामी चाहिँ प्याप्सन एन्ड प्याप्सन भन्दा भन्दा पनि निजी विद्यालयका शिक्षालयहरूका तर्फबाट चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रकाश खड्का सरसँग, एनप्याप्सनका महासचिव, पाणिनी स्कुल काँडाघारी पेप्सीकोलाका प्राचार्य। दर्शकवृन्द, हामी सङ्गीन मोडमा छौँ। देशले नै एउटा नयाँ बाटो तय गर्ने अवस्थामा छौँ। यो जेनजी मुभमेन्ट भदौ 23 र 24 को जुन मुभमेन्ट भयो त्यसमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति म गहिरो दुःख प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र शोकसन्तप्त परिवारप्रति धैर्य धारण गर्ने क्षमता ईश्वरले प्रदान गरून् र उहाँहरूप्रति म गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु र देशले छिट्टै नै एउटा बाटो तय गर्न सकोस्, एउटा पोलिटिकल कोर्समा यो आओस् र हामी एउटा लयमा, सकारात्मक लयमा प्रवेश गर्न सकौँ। हामी बदला लिने होइन, बदलिएर देखाउनु पर्ने हामी सबैको एउटा चुनौती छ। यो घडीमा हामी सबै नेपाली सफल हुन सकौँ भन्ने म कामना गर्दै विद्यालय तहमा अध्ययनरत सम्पूर्ण जेनजीले पनि अब हामी पढेर यो देश विकासमा सरिक हुनुपर्छ भन्ने भावनाका साथ अगाडि बढौँ भन्ने कामना गर्न चाहन्छु। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे, दिउँसो 4:30 बजे यहाँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। युट्युबमा पनि हेर्न सक्नुहुन्छ प्राइम टेलिभिजनको र इडियु सञ्जाल र eduparty.com पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक सन्दर्भसहित नयाँ शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।